हाम्रो बीचमा जगद्गुरु श्री रामभद्राचार्य महाराज श्रीका कृपा पात्र अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय श्रद्धेय पूज्य गुरुदेवको आगमन भएको छ। गुरुदेवका सुन्दर उद्बोधनका लागि म यो ध्वनि यन्त्र अर्पण गर्न चाहन्छु। एकपटक स्वागत गरौँ डाक्टर एकराज पौडेल गुरुदेवलाई जोरदार तालीका साथमा। अबको आवाज श्रद्धेय गुरुदेवको।
ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। मङ्गलं भगवान् विष्णुर्मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्षो मङ्गलायतनं हरिः। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। ऋग्यजुः सामरूपाय वेदाहरणकर्मणे प्रणवोथ गीतवपुषे महाश्वशिरसे नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आउनुहोस्, भगवत गुणानुवाद श्रवण गरौँ। त्योभन्दा पहिले आफ्नो मन र वाणीलाई पवित्र गर्नको लागि भगवान नाम सङ्कीर्तन गरौँ। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण
नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
भजमन्नारायण नारायण नारायण भगवानको, श्री गायत्री माताको, श्री सिद्धेश्वर हरिहर भगवानको, श्री गायत्री कोटि होम यज्ञको।
जय जय।
परम मंगलमय परात्पर परब्रह्म अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्रीहरिको परम अनुकम्पाले आज हामीहरू कास्की जिल्लाको पोखरा महानगरपालिका अन्तर्गत श्री सिद्धेश्वर हरिहर मन्दिरको यस पावन प्राङ्गणमा श्री मानव सेवा फाउन्डेसन एवं बालयोगेश्वर श्री कृष्णमूर्तिजी महाराजजीको सत्सङ्कल्प एवं समायोजकत्वमा ऐतिहासिक गण्डकी शतकुण्डीय गायत्रीकोटीहोम वृहद ज्ञान महायज्ञमा समुपस्थित भएका छौँ र यस मञ्चमा समुपस्थित मञ्चासीन हुनुभएका उत्तरवाहिनीबाट पाल्नुभएका श्री प्रमुख व्यास स्वरूप श्री चैतन्य कृष्णजी महाराज एवं जम्मू कश्मीरबाट पाल्नुभएका श्री व्यासासनमा आसीन श्री गौतमजी महाराज एवं अन्य समस्त श्रद्धालु भक्तजन, श्रद्धामयी मातृशक्ति, दिदीबहिनी तथा दाजुभाइहरू, हजुरहरूलाई थाहा नै छ कि भारतको चित्रकूट भन्ने जो ठाउँ छ, जसरी भगवान श्रीकृष्णको विहारस्थली वृन्दावन हो, उसै प्रकार भगवान श्रीराम पनि जहाँ नित्य विहार गर्नुहुन्छ र वनवासको समयमा 14 वर्षको वनवासको समयमा जहाँ 12 वर्षसम्म आफ्नो विहार गर्नुभयो, त्यस्तो चित्रकूटको पावन भूमिबाट परमपूज्य जगद्गुरु रामानन्दाचार्य स्वामी श्री रामभद्राचार्यजीको सान्निध्यबाट उहाँको कृपाले हजुरहरूको समक्षमा उपस्थित भएको छु। जगद्गुरु श्री रामभद्राचार्यजी महाराज अयोध्याको राम मन्दिर बनाउनको लागि न्यायालयमा उहाँले शास्त्रीय प्रमाण दिनुभएको थियो र उसै प्रमाणको आधारमा श्री राम मन्दिर पनि निर्माण भएको छ। उहाँलाई भारतको सर्वोच्च जो सम्मान छ, भारत रत्न पछिको जो दोस्रो सम्मान छ पद्म विभूषण, उसले सम्मानित गरिएको छ र भारत रत्नको लागि पनि उहाँलाई विचार गरिएको छ। किनकि उहाँले अहिलेसम्म 240 भन्दा धेरै ग्रन्थ लेख्नु भएको छ र दिन दुखीको लागि, दिव्याङ्गजनको लागि उहाँले विश्वविद्यालय पनि स्थापना गर्नुभएको छ र उहाँलाई आजभन्दा 3 दिन पहिला भारतको राष्ट्रपतिद्वारा ज्ञानपीठले पनि पुरस्कृत गरिएको छ र म उहाँको सान्निध्यमा रहेर उहाँका ग्रन्थहरू लेखन गर्ने र आचार्यत्व आदि कार्यको साथमा कथा वाचनको कार्य पनि गर्दछु। र श्री बाल योगेश्वर श्री कृष्णमूर्तिजी महाराजजीले मलाई महाराजज्यूको तर्फबाट यस पावन कोटि होम यज्ञमा निमन्त्रण दिनुभएको कारण म उहाँलाई धेरै धेरै आभार प्रकट गर्दछु र साथमा जति पनि श्रद्धालु भक्तजनहरू यहाँ उपस्थित हुनुभएको छ, जसले तन मन र धनले यस कोटि होममा आफ्नो आहुति प्रदान गर्नुभएको छ, उहाँहरूलाई पनि म धेरै धेरै साधुवाद एवं आभार प्रकट गर्दछु। हामीहरूको जब पुण्यको उदय हुन्छ तब नै हामीहरूलाई यस्तो पावन यज्ञमा धार्मिक स्थलमा आउने मन प्राप्त हुन्छ। वेदको जो सार छ त्यो गायत्री मन्त्र भनेर बताइएको छ। गायत्री मन्त्रबाट नै चार वेद प्रकट भएका हुन् र त्यस्तो गायत्री मन्त्रको द्वारा जहाँ करोडौँको सङ्ख्यामा, सवा करोडको सङ्ख्यामा यज्ञ आहुति हुँदैछ, त्यसकारण यो पोखराको जो भूमि छ अत्यन्त पावन भएको छ। श्रुतिमा पनि वेदमा पनि वर्णन गरिएको छ, यज्ञो वै श्रेष्ठतमं कर्म, यज्ञलाई श्रेष्ठ कर्म भनेर वर्णन गरिएको छ। कोही कोही व्यक्ति यस्ता हुन्छन् कि कसैले सत्कर्म गर्न लागेको छ, कोही समाजको कल्याणमा अगाडि बढ्दैछन् भने उनीहरूको विरोध गर्ने व्यक्तिहरू पनि छन्। तर अनेक विरोधको मध्यमा श्री बाल योगेश्वर श्री कृष्णमूर्तिजी महाराजजीले जो ऐतिहासिक र न भूतो न भविष्यति, जो न त पहिले कसैले गर्न सकेको थियो र अगाडि न त कसैले गर्न सक्नेछ, यस्तो विराट यज्ञको समायोजना गर्नुभएको छ। श्रीमद् भगवद् गीतामा पनि भनिएको छ, अन्नाद भवन्ति भूतानि पर्जन्या अन्नाद भवन्ति भूतानि पर्जन्यादन्न सम्भवः यज्ञात् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः। समस्त प्राणीहरू अन्नमा आश्रित छन्। अन्न बिना कोही पनि जीवित रहन सक्दैन। र त्यो अन्न कसरी प्राप्त हुन्छ त भन्दाखेरि पर्जन्यात् अन्न सम्भवः। सुवृष्टि भयो, वर्षा भयो भने मात्र अन्न उब्जिन्छ। र त्यो सुवृष्टिको कारण के हो त भन्दाखेरि यज्ञात् भवति पर्जन्य। हामी जहाँ यज्ञ गर्दछौँ हामीहरूले स्वयं साक्षात पनि अनुभव गरेका छौँ कि यज्ञ गरेको ठाउँमा वृष्टि अवश्य नै हुन्छ। र यस प्रकार आधुनिक वैज्ञानिक कारण हेर्ने हो भने पनि यज्ञ गर्नाले वातावरणको शुद्धि हुन्छ, वृष्टि हुन्छ र यज्ञको माध्यमले सबैमा सात्विक भावनाको जागरण हुन्छ र समाज एवं विश्वको शान्ति र कल्याणको मार्ग पनि यो द्वारा प्रशस्त हुन्छ। यज्ञ शब्द कसरी भन्दछ? यज्ञको अर्थ के हो त भन्दा भगवान पाणिनिजी भन्नुहुन्छ, यज देव पूजा सङ्गतिकरण दानेषु। यज धातु इज्जते हुयते अत्र, जहाँ हवन गरिन्छ त्यसलाई यज्ञ भनिन्छ। र यज धातुको अर्थ के हो त भन्दाखेरि देवपूजा, सङ्गतिकरण र दान। जो यज्ञको वास्तविक अर्थ छ त्यो यहाँ सार्थक भएको छ। यहाँ ब्राह्मणहरूको द्वारा देवताको पूजन गरिएको छ, देवतालाई हविष्य प्रदान गरिएको छ, चरुद्वारा हवन गरिएको छ 1.25 करोड सङ्ख्यामा। यस प्रकार देवपूजन सम्पन्न भइरहेको छ। र सङ्गतिकरण, जहाँ अनेक सन्त महात्मा एवं विद्वज्जनहरूको समागम हुन्छ, साथमा जहाँ अलग अलग संस्कृति, सभ्यता र कलाको जहाँ समागम हुन्छ त्यसलाई यज्ञ भनिन्छ। त्यो नै के हो? सङ्गतिकरण। र साथमा दान। यज्ञ जो छ दान बिना अधुरो रहन्छ। यज्ञमा अनेक ब्राह्मणहरू विद्वान ब्राह्मणहरू यहाँ उपस्थित हुनुभएको छ। सबैको यहाँ स्वागत सत्कारमा केही कमी छैन। हामीहरूले देख्दछौँ कि कोही पनि यो यज्ञमा उपस्थित भएको छ, सबैको यहाँ पूर्ण रूपले सम्मान गरिएको छ। सबैको सम्मान, संस्कृतिको सम्मान, यहाँ अनेक प्रकारका नाच गान एवं कलाहरूको प्रदर्शन गरेर संस्कृतिको पनि रक्षा गरिएको छ। हामीहरू यस यज्ञमा उपस्थित भएका छौँ। कसरी हुन्छ, हामीले कुन माध्यमले यस यज्ञमा आफ्नो आहुति दिन सक्दछौँ? आफ्नो शरीरले हुन्छ, स्वयं सेवा गरेर हुन्छ, अथवा यहाँ आएर व्यवस्थापनमा लागेर हुन्छ, मनले अरूलाई पनि यस यज्ञमा आउनको लागि प्रेरणा दिएर अरूलाई वाणीले यहाँ उपस्थित गराएर हुन्छ, अथवा भगवानले हामीलाई सामर्थ्य दिनुभएको छ भने दान गरेर हुन्छ, धनको माध्यमले पनि यस यज्ञमा सहायता दिनुपर्दछ। किनकि यदि हामीले सत्पात्रमा राम्रो ठाउँमा दान दियौँ भने त्यो दानको पुण्यको प्रभावले हामीलाई स्वर्गको प्राप्ति हुन्छ र स्वर्ग पछाडिमा गएर जो व्यक्ति आउँछन् ती व्यक्ति सदा सर्वदा दिन दुखीको सेवा गर्दछन्, दान पुण्य गर्दछन् र यस प्रकार दानको प्रभावले पुनः स्वर्गमा जान्छन् र फेरि जन्म लिएर आउँदाखेरि धनाढ्य भएर फेरि दान गर्दछन्। यस्तो गरुड पुराणमा वर्णन गरिएको छ। सत्पात्र जाना च भवेत् धनाढ्यः धनाढ्य भावात् प्रकरोति पुण्यं पुण्य प्रभावाच्च नाकं प्रयाति पुनर्धनाढ्यः पुनरेव दानी। यस प्रकार यस यज्ञमा हामीहरूले तन मन र धनले सहायता दिनुपर्दछ, सहयोग गर्नुपर्दछ। र यो यज्ञ जो हुँदैछ, गायत्री कोटि होम जो यज्ञ हुँदैछ, यो अत्यन्त ऐतिहासिक छ। किनकि 24 लाख गायत्री जप गर्नाले एक पुरस्चरण मानिन्छ र 24 लाखको चौगुना 1 करोड जहाँ हवन हुँदैछ गायत्री मन्त्रद्वारा, र त्योभन्दा पनि अधिक कलियुगमा चतुर्गुणा पुण्य कर्म गर्नु, जप गर्नु भनेर वर्णन गरिएको छ। र सम्पूर्ण विधिलाई पालना गरेर सद्ब्राह्मणद्वारा जहाँ कोटि होम हुँदैछ यस्तो ठाउँमा हामीहरू अवश्य आउनुपर्दछ र अरूलाई पनि आउनको लागि प्रेरणा दिनुपर्दछ। किनकि गौश्च गण्डकी गायत्री गीता गोविन्द एव च सनातनस्य धर्मस्य पञ्च प्राणाः प्रकीर्तिताः। गाई गण्डकी, गायत्री, भगवद् गीता र भगवान यज्ञेश्वर गोविन्द भगवान नै सनातन धर्मका पञ्च प्राण मानिएका छन्। र यस प्रकार जो गायत्रीको यहाँ अनुष्ठान हुँदैछ, गायत्रीको अर्थ के हो? गायन्तं त्रायते यस्मात् गायत्री त्वं ततः स्मृता। जसको गान गर्नाले, जप गर्नाले साधकको कल्याण हुन्छ, उनलाई गायत्री भनिन्छ। र यस्तो वेदको सार स्वरूप गायत्रीको जहाँ अनुष्ठान हुँदैछ, सत्सङ्ग हुँदैछ, यो अत्यन्त पावन एवं सबैलाई कल्याण गर्ने कार्य हो। आउनुहोस्, गायत्री माताको एक भजन गान गर्दै उहाँलाई स्मरण गरौँ। जय जय सरस्वती जय सावित्री,
जय जय सरस्वती जय सावित्री,
माता जय गायत्री।
हरे जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
जय जय सरस्वती जय सावित्री,
हरे जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। आमा जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री।
बोले श्री गायत्री माता को
जय।
हेर्नुहोस्, जो भगवानको कथा छ, जो यो दिव्य कोटि होम यज्ञ हुँदैछ, यो साधारण कार्य होइन। भगवानले स्वयं भन्नुहुन्छ, मत्कथा वाचकं नित्यं मत्कथा श्रवणे रतं मत्कथा प्रीतमनसं नाहं त्यक्ष्यामि तं नरम्। जो व्यक्ति भगवानको कथाको गान गर्दछ र जो व्यक्ति भगवानको कथा नित्य निरन्तर श्रवण गर्दछ, साथमा जसले भगवानको कथा लगाउँदछ, सहायता गर्दछ, यस्तो पावन यज्ञमा, कथास्थलमा, कथा प्राङ्गणमा जसले सहायता गर्दछ, त्यस्तो व्यक्तिलाई मैले कहिले पनि छोड्दिनँ भनेर भगवान श्रीहरिले स्वयं ब्रह्माजीलाई भन्नुभएको छ। भगवानको कथाले हाम्रो जीवनमा अनेक परिवर्तन गर्दछ, किनकि हामीहरूले आफ्नो व्यवसायको त चिन्ता गर्दछौँ, मेरो दोकान कसरी चल्दछ, कसरी अगाडि बढ्दछ, यो विषयमा हामीले जानेका छौँ, दोकानलाई कसरी बढाउने भन्ने थाहा छ। तर हाम्रा जो दुईटा कान छन्, यी कानले के सुन्नु पर्दछ र के गर्नु पर्दछ यो हामीलाई थाहा हुँदैन। हामीहरू जो कुरा सुन्दछौँ त्यही कुरालाई नै हामीले आफ्नो जीवनमा उतार्दछौँ। अतः कुनै पनि विषयलाई कसैको पनि सङ्गत गर्दाखेरि हामीहरूलाई सबभन्दा पहिले कान नै सहायक हुन्छन्। त्यसकारण आफ्ना दुईटा कानलाई सार्थक गर्नको लागि भगवानको कथा सुन्नु पर्दछ। र भगवानको जो भक्ति छ, नवधा भक्ति, उसमा श्रवण भक्तिलाई प्राथमिकता दिएको छ र प्रथम श्रवण भक्तिको नाम नै लिएको छ। श्रवणं कीर्तनं विष्णुः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। र यस प्रकार जो श्रवण भक्ति छ, भगवानको कथा छ, यो नै हामीलाई सन्मार्ग प्रदर्शन गर्दछ र हामीलाई भगवानको मार्गमा लैजान्छ। त्यसकारण हामीहरूले कहिले पनि भगवानको कथा छुटाउनु हुँदैन र सत्कर्ममा हामी कहिले पनि पछाडि हट्नु हुँदैन। शास्त्रमा वर्णन गरिएको छ, यदि हामीलाई सत्कर्ममा, धार्मिक कार्यमा यदि सन्देह हुन्छ भने पनि, हामीलाई थाहा छैन कि स्वर्ग के हो, नरक के हो, हामीलाई थाहा छैन, मरे पछाडि कहाँ जाने हो यो पनि थाहा छैन, तैपनि सत्कर्म गर्न कहिले पनि छोड्नु हुँदैन।
सन्दिग्धेपि परे लोके कर्तव्यो धर्म सञ्चयः, नास्ति चेन्नास्ति नो हानि अस्ति चेन्नास्ति को हतः। यदि हामीले सत्कर्म गरियो, भगवानको जप गरियो र दिनदुखीलाई दान गरियो, कथा सुनियो भने हामीलाई यसबाट केही हानि छैन, प्रत्युत हामीलाई यसबाट लाभ नै प्राप्त हुन्छ। र जो व्यक्ति यसदेखि विमुख रहन्छन्, टाढा रहन्छन्, तिनीहरूलाई पुण्य पनि हुँदैन र अन्तमा स्वर्गको पनि प्राप्ति हुँदैन। त्यसकारण सत्कर्म कहिल्यै पनि छोड्नु हुँदैन। सन्देह रहे पनि भगवानको चरणमा कहिल्यै पनि सन्देह गर्नु हुँदैन। किनकि जो व्यक्ति भगवानको चरणमा एकचोटि जान्छ, भगवानले भन्नुहुन्छ, श्रीमद् भगवद् गीतामा भनिएको छ, नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमाप्यस्य धर्मस्य त्रायते महतो भयात्। जो व्यक्ति एकपटक भगवानको शरणमा जान्छ, म भगवानको हुँ भनेर भगवानप्रति समर्पित हुन्छ र भगवानको निमित्त कोही सत्कर्म गर्दछ भने उसको कहिल्यै पनि नाश हुँदैन। यहाँसम्म कि ठुलोभन्दा ठुलो भएमा पनि भगवानले त्यस्ता भक्तको रक्षा गर्नुहुन्छ। र जस प्रकार कुनै पनि बीज हामीले पृथ्वीमा फालिदियौँ भने त्यो वृक्ष रूपमा प्रकट हुन्छ, उसै प्रकार हामीले गरिएको सानोभन्दा सानो सत्कर्म, दान पुण्य भगवानको कृपाले अनन्त फल प्रदान गर्नुहुन्छ। त्यसकारण कहिल्यै पनि सत्कर्म छोड्नु हुँदैन। हामीहरूले देखिरहेका छौँ कि श्री मानव सेवा फाउन्डेसनको माध्यमले जो अनाथ बालबालिकाहरू छन्, जो अशक्त छन्, जसको कोही सहायक छैनन्, त्यस्ता व्यक्तिहरूको श्री विजय कृष्णजी महाराज एवं मानव सेवा फाउन्डेसन सहायता गरिरहेको छ र यस्तो कार्यलाई नै परम धर्म मानिएको छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकारः पुण्याय पापाय परपीडनम्। अरूलाई दुःख दिनु नै सबभन्दा ठुलो पाप हो र परोपकार गर्नु, अशक्तलाई सहायता गर्नु नै सबभन्दा ठुलो धर्म हो। र यो जो धर्म छ, यदि हामीले व्यक्तिगत रूपमा आफ्नो स्वार्थको लागि गरियो भने यो आफ्नो घरसम्म मात्र सीमित रहन्छ। तर हामी सबै मिलेर एकजुट भएर समाज सेवाको निमित्त हामी अगाडि बढ्यौँ। जसको कोही छैन, परिवार छैन, सहायक छैनन्, अनाथ छन्, त्यस्ता व्यक्तिलाई यदि हामी सहायता गर्दछौँ, उनीहरूको निमित्त कोही कार्य गर्दछौँ भने त्यो अनन्त फलदायक हुन्छ। र कोटिहोम जो बृहत ज्ञान यज्ञ हुँदैछ, यस्ता ठुला ठुला कार्यहरू एक व्यक्तिद्वारा हुन सम्भव छैन र सबैजना मिलेर हामीहरूले यस्ता यज्ञलाई अगाडि बढाउनु पर्दछ। र जो यो ऐतिहासिक कोटिहोम महायज्ञ छ, जसको सम्पादन गर्नको लागि जसलाई पूर्णतामा लैजानको लागि सङ्कल्प गर्नुभएको छ, यस्ता महाराजजीले सबैलाई साथमा लिएर हिँड्नुभएको छ। उहाँको अनेक व्यक्तिहरूले विरोध गरे, तैपनि उहाँमा कुनै पनि विरोधको भावना छैन। जो कोही पनि यहाँ आएको छ उहाँलाई सत्कार गर्नुभएको छ, सबैलाई स्वागत गर्नुभएको छ। शास्त्रमा वर्णन गरिएको छ कि कलियुगमा सङ्गठनमा नै शक्ति हुन्छ। सबै मिलेर एकजुट भएर अगाडि बढ्यौँ भने मात्र कार्य सिद्ध हुन्छ। त्यही भएर भनिएको छ, त्रेतायां मन्त्रशक्तिश्च ज्ञानशक्तिः कृते युगे द्वापरे युद्धशक्तिश्च संघे शक्ति कलौ युगे। सत्ययुगमा ज्ञानमा शक्ति थियो। व्यक्तिहरू तपस्या गरेर ध्यान गरेर ज्ञान प्राप्त गर्दथे र आफ्नो सङ्कल्पले त्यो कार्य पूर्ण गर्दथे। र त्रेता युगमा मन्त्रमा शक्ति थियो, यज्ञ अनुष्ठान आदि गरेर कार्य सम्पादन गरिन्थ्यो। र द्वापरमा के थियो त भन्दाखेरि युद्धमा शक्ति थियो। तर कलियुगमा हामी युद्ध गरेर कसैलाई जित्न सक्दैनौँ। अहिले युद्धका पनि अनेक प्रकारका विधाहरू उत्पन्न भएका छन्। यस प्रकार यो समाजलाई जित्नको लागि, सङ्गठित गर्नको लागि, सबैलाई एकजुट गर्नको लागि कलियुगमा जो सङ्घ छ, सङ्गठन छ, त्यसको धेरै महत्त्व छ। त्यसकारण हामी सङ्गठित हुनुपर्दछ र सङ्गठित भयौँ भने मात्र हामी अगाडि बढ्न सक्दछौँ। हाम्रो यो जो नेपाल देश छ, जहाँ 90% भन्दा पनि धेरै हिन्दू धर्मावलम्बी छौँ, तर हामी सङ्गठित नभएको कारण, एकजुट नभएको कारण वैदेशिक जो पन्थाहरू छन् तिनीहरूले आक्रमण गरेका छन्, धर्म परिवर्तन गराएका छन्। यो के हो त भन्दाखेरि हामीहरूको कमी हो। हामी एकजुट हुन सकेनौँ। हामीले समाज कसरी अगाडि बढेको छ त्यो अनुसार अगाडि बढ्ने उपाय रोज्न सकेनौँ र सबैलाई साथमा लिन सकेनौँ। त्यसकारण त्यसको दुष्परिणाम स्वरूप विश्वको एकमात्र हिन्दू राष्ट्रलाई यहाँ हिन्दू राष्ट्रदेखि हटाएर धर्मनिरपेक्ष बनाइयो र अगाडि हामी यस्तै यज्ञको माध्यमले सबै सङ्गठित भएर एकजुट भयौँ भने हाम्रो हिन्दू राष्ट्र पुनः हिन्दू राष्ट्रकै रूपमा स्थापित हुनेछ। त्यसकारण हामीहरू एकजुट भएर जाति धर्म समुदायमा नबाँटिकन एकजुट भएर हिन्दू राष्ट्रको लागि कार्य गर्नुपर्दछ। धर्म र अधर्मको लडाइँ हुन्छ। कहिले पनि धर्म र धर्मको बिचमा लडाइँ भएको हामीले न त सुनेका छौँ, न त शास्त्रमा वर्णन गरिएको छ। अहिले जति पनि अलग अलग धर्म यहाँ देखिएका छन्, कुनै इसाई भनिएको छ, कसैलाई मुस्लिम धर्म भन्दछन्, यी धर्म होइनन्, यी त केवल पन्थ हुन्। धर्म त केवल सनातन धर्म हो। सनातन धर्मको मूल स्थान ऋषिमुनिहरूको तपस्थली भनेको नेपाल भूमि हो। त्यसकारण हामीहरूले यस नेपाल भूमिलाई बचाउनु पर्दछ र वैदेशिक हस्तक्षेपदेखि बचाउनको लागि धर्मनिरपेक्ष शब्दलाई हटाएर हिन्दू सनातन धर्म सापेक्ष राष्ट्र बनाउनु पर्दछ। हिन्दू राष्ट्र छँदाखेरि यहाँका अनेक पन्थहरू, जनजातिहरू आफ्नो आफ्नो संस्कृतिलाई बचाएर, आफ्नो आफ्नो धर्मलाई बचाएर अगाडि बढेका थिए। तर अहिले साना साना जति पनि हाम्रा जातिहरू छन्, संस्कृतिहरू छन्, यिनीहरू लुप्त हुँदैछन्, किनकि वैदेशिकहरूले आएर धर्म परिवर्तन गराइरहेका छन्। तसर्थ हामीहरू एकजुट भएर सनातन धर्मको स्थापनाको लागि अगाडि बढ्नु पर्दछ। र यो हिमवत खण्डमा स्थित जो नेपाल भूमि छ, यो देवभूमि हो। नेपालमा माता सर्वतीर्थमय हुनुहुन्छ। तसर्थ यस भूमिमा हामीहरू धर्म कर्म गरेर सबैलाई एकजुट गराउनु पर्दछ र भगवानको भजनको साथसाथमा हामीहरूले आफ्नो कर्तव्य पनि गर्नुपर्दछ। आउँ एक भजन गाउँ र फेरि अगाडि बढौँला। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम, भुल्न हुँदैन,
भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन,
भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा।
है नाच्छौँ। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, आत्मा काम मुखमा राम भुल्न हुँदैन।
भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, हामीले हातमा काम मुखमा राम भुल्नु हुँदैन, अरे हातमा काम मुखमा राम भुल्नु हुँदैन। अरे
बोले श्री भक्तवत्सल भगवान को जय। नृदेहमाद्यं सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मयानुकूलेन नभस्वतेरितं पुमान् भवाब्धिं न तरेत सात्मः। भगवानले श्रीमद् भागवत महापुराणमा भन्नुभएको छ उद्धवजीसँग, हे उद्धव, यस संसार रूपी सागरदेखि पार हुनको लागि मनुष्य शरीर के हो त भन्दा एउटा डुङ्गाको रूपमा हो। र यो मनुष्य शरीर अत्यन्त श्रेष्ठ छ र भगवानको कृपाले सुगम भएको छ। र यस मनुष्य शरीर रूपी डुङ्गालाई पार गराउनको लागि, चलाउनको लागि जो केवट खेवनहार छन् ऊ को हुन् त भन्दा गुरु कर्णधारम, गुरुलाई कर्णधार बनाउनु पर्दछ। र भगवानले भन्नुहुन्छ, जो व्यक्ति यस भवसागरदेखि पार हुनको लागि गुरुको शरणमा गएर प्रयत्न गर्दछ, म उसको लागि अनुकूल वायु भएर उसलाई प्राप्तव्य जहाँ पुग्नु छ वहाँ पुर्याउँदछु। र जो व्यक्ति यस्तो मनुष्य शरीरलाई प्राप्त गरेर भवसागरदेखि पार हुँदैन, त्यो व्यक्तिलाई आत्महत्या गर्नेलाई जो पाप लाग्दछ त्यही लाग्दछ भनेर वर्णन गरिएको छ। त्यसकारण जहिलेसम्म यो शरीर स्वस्थ छ, शरीरमा सामर्थ्य छ, हातमा धन छ, शरीरमा स्वास्थ्य छ, तहिलेसम्म नै हामीले यत्न गर्नुपर्दछ र भगवानको प्राप्तिको लागि सदा यत्नशील हुनुपर्दछ। र कौमार आचरित प्राज्ञो धर्मान भागवतान यह भनिएको छ। धर्म कर्म गर्ने भनेको बुढेसकालमा गर्ने होइन, बाल्य अवस्थादेखि नै धर्म कर्म गर्नुपर्दछ। र बाल्य अवस्थादेखि नै हामीले सत्कर्म गरियो, आफ्ना बालबालिकालाई धर्म कर्ममा लगाइयो भने उनीहरू अगाडि गएर पनि धार्मिक हुन्छन्, समाजलाई सुधार्दछन्। यस प्रकार धर्म कर्ममा सदा सबैजना लागिरहनु पर्दछ र अरूलाई पनि प्रेरित गर्नु पर्दछ भन्दै अन्तमा एक दिन एक भजन गाएर यस कथालाई यहाँ विश्राम दिन चाहन्छु, किनकि समयको पनि अभाव छ र अनेक प्रकारका यहाँ कार्यक्रमहरू छन्। त्यसकारण एक भजन गाएर अब यस कथालाई यहीँ विश्राम दिइन्छ। एक दिन त जाने हो संसार छोडेर, छोडेर पन्छी उडेर, एक दिन
त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर।
धन र सम्पत्ति घरमै झोलामा,
जान्छ पन्छी उडेर गुणै छोडेर।
खै कुन्नी केमा हो संसार झुलेको,
खै कुन्नी केमा हो संसार भुलेको,
किन हो चटकै धर्म भुलेको।
किन हो चटकै धर्म भुलेको।
बिहान फुल फुली साँझ झर्दैछन्,
बिहान फुल फुली साँझ झर्दैछन्,
मान्छेले मर्दैन जस्तै गर्दैछन्।
मान्छेले मर्दिन जस्तै गर्दैछन्।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
बोलिए श्री भक्तवत्सल भगवान को
हरे
जय हो।